डाक्टर साहबका माग राम्रा छन्, डाक्टर साहबका माग राम्रा छन्। के राम्रा छन् डाक्टर साहबका माग? नम्बर 1 क्यान्सर हस्पिटल आज मैले ल्याएको छु मेची अञ्चलमा। पानीसँग चिउरा निलेर बसेको हुन्छ, भित्र टाई सुट लगाएर कालो कोट लगाएर उहाँहरू बहस गर्नुहुन्छ। के भन्नुहुन्छ भने त्यसले न्याय पाएन भनेर अन्तिममा गएर त्यसले मुद्दा हारेर रुँदै रुँदै जान्छ। मैले मेडिकल कलेज क्यान्सर हस्पिटल बनाउनु के गल्ती गरेँ, अपराध गरेँ? र मलाई पटक पटक माफिया माफिया भनेर भनियो होइन। तपाईँहरूले के बुझ्नुहोस् भने मैले कसैको पैसा कसैको उ गरेर ल्याएको चिज होइन। भुक्न सजिलो छ बाटोमा उफ्रेर, क्लियर कुरा।
विद्यार्थीहरू जुन कुटिराख्ने त चिकित्सा शिक्षामा होइन, जुन नराम्रो भइरहेछ 40 लाख रुपियाँ।
ऊ त्यहाँ तल नि फुटबल खेल्दाखेरि नि भाइ माथि बसेर नि फुटबल क्लियर हुनुहोस् तपाईँहरू। फुटबल हेर्नेलाई चाहिँ के भन्छ थाहा छ? त्यो घाममा फुटबल खेल्नेलाई ओहो छिराएन भन्छ, त्यहाँ गएर कट्टु र जुत्ता लगाएर फुटबल खेल्नुहोस् अनि थाहा हुन्छ। मेडिकल कलेज छन् बागमती अञ्चलमा 10वटा मेडिकल कलेज छन्, मेची अञ्चलमा एउटा पनि मेडिकल कलेज छैन। के मेची अञ्चलका 30 लाख जनताको अधिकार होइन स्वास्थ्य शिक्षा पाउने हो कि होइन? मेरो यो प्रश्न हो डाक्टर साहबलाई। र जुन तरिकाले उहाँहरूले यो इस्यु उठान गर्नुभएको छ, गोविन्द केसी अहिले जुन अनसनमा बस्नुभएको छ, गोविन्द केसीले मागेका माग एउटा डिनबाट सुरु भएको, एउटा डिनको नियुक्तिबाट सुरु भएको, आज गर्दै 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 कहाँ पुग्यो र अहिले कहाँ जाँदैछ? उहाँले के भन्नुभएको थियो? एउटा शक्तिशाली चिकित्सा शिक्षा आयोग बनोस्। शक्तिशाली चिकित्सा शिक्षा आयोग बनाउनलाई हामी पनि पहल गऱ्यौँ, बन्नुपर्छ भनेर। चिकित्सा शिक्षा आयोग बन्यो, उपाध्यक्ष चयन भयो, सबै कुरा भयो, उहाँका माग सबै कुरा पुरा भएका छन्। र उहाँले बोल्दै गर्दा के भन्नुहुन्थ्यो भने काठमाडौँ उपत्यका बाहिर जाउँ न, काठमाडौँ उपत्यकामा धेरै भयो मेडिकल कलेज, दूर दराजमा जहाँ 80% जनसङ्ख्या बस्छ, गरिबहरू बस्छन्, निमुखाहरू बस्छन्, तिनले स्वास्थ्य शिक्षा पाउन्न भनेर भन्नुभयो। गोविन्द केसी भन्दा 100 गुणा अघि बढेर म दुर्गा प्रसाईले बिएनसी टिचिङ हस्पिटल सँगै साउथ इस्ट एसियाको नम्बर 1 क्यान्सर हस्पिटल आज मैले ल्याएको छु मेची अञ्चलमा। यो पीडा कसले बुझेको छ? मेरो पीडा मैले आजसम्म 4 वर्षदेखि सरकारले मलाई एलओआई दियो। म डाक्टर साहबलाई एउटा प्रश्न गर्छु, उहाँले बिएल पास गर्नुभयो, लाइसेन्स उहाँलाई पढ्नलाई दियो, पछाडि तैँले बहस गर्न पाउँदैनस् भन्दाखेरि के हुन्छ? उहाँको हकिकत के हुन्छ? उहाँहरू कुन विषयमा आज बहस गरेर तर्क गरेर बाटामा हिँडिराख्नु भएको छ? ल होला, सीमित कोही मान्छेले चाहिँ नि लगानीको आधारमा हुन्छ। उहाँहरू किन आज एउटा बहस गरेको 50,000 1 लाख रुपियाँ लिनुहुन्छ? तोकौँ न, 2000मा गरौँ न बहस। बहस 2000मा किनौँ न। एउटा गरिबको छोरो नि तपाईँलाई तल सिरा सप्तरीबाट आउँछ, सर्वोच्च अदालतको हालत हेरौँ, चिउरा निकालेर यहाँबाट नि सुगाको बच्चाले चाहिँ त्यो ऊ निले जस्तो देखिन्छ, पानीसँग चिउरा निलेर बसेको हुन्छ, भित्र टाई सुट लगाएर कालो कोट लगाएर उहाँहरू बहस गर्नुहुन्छ। के भन्नुहुन्छ भने त्यसले न्याय पाएन भनेर अन्तिममा गएर त्यसले मुद्दा हारेर रुँदै रुँदै जान्छ, रुँदै रुँदै जान्छ। तर उहाँहरू किन 50,000 1 लाख रुपियाँ लिनुहुन्छ त एउटा बहस गरेको फिस? कुरा बुझ्नु भएन? प्रश्न यहाँ छ। हरेक कुराको लगानी हुन्छ, लगानीको आधारमा फिस हुन्छ, लगानीको आधारमा सबै कुरा हुन्छ। कसले कति पैसा लियो, कसले कति पैसा लिएन, लिएका छन् भनेदेखि कुन तरिकाले लिए होइन, त्यो एउटा चाहिँ नि हिसाब किताब गरेर सरकारले एउटा चाहिँ नि उ गर्नुपर्ने हो नि। अन्याय उसमा त्यो सरकारवालालाई चाहिँ नि तपाईँको चाहिँ नि केही पनि नगरिकन नसोधिकन, जस्तो मलाई आज मेडिकल कलेज एउटा कुरो के छ भने शिक्षा मन्त्रालयले 68 साल 10 महिना 24 गते तँ मेडिकल कलेज बना भनेर एलओआई दियो। 68बाट आज सुन्नुहोस् तपाईँको चाहिँ नि 76 साल भनेपछि झन्डै झन्डै 8 वर्ष भयो मैले चाहिँ नि मेडिकल कलेजको पर्खाइमा बसेको। जहाँ कि मेची अञ्चलमा 30 लाख जनसङ्ख्या छ, एउटा पनि मेडिकल कलेज छैन। त्यहाँका मान्छेहरू सिलगढी जानु पर्थ्यो, इन्डिया गएर लुटिने परम्पराबाट मैले मुक्त गरेँ। आज म माफिया बनेँ त्यो ठाउँमा मैले मेडिकल कलेज बनाउँदाखेरि। दिनरात अहोरात्र यो देशको लागि खटेँ। गएको साल मैले 17 करोड रुपियाँ ट्याक्स बुझाएँ, म माफिया भएँ। आज 1000 जना मान्छेलाई रोजगारी दिएको छु, म माफिया भएँ। कुरा बुझ्नुभयो कि तपाईँहरूले? र जसले आज एकजनालाई पनि नोकरी दिएको छैन, जसले 1 रुपियाँ पनि ट्याक्स बुझाउन मान्दैन, त्यो मान्छे यहाँको महान भएको छ। यो तरिकाले चल्छ, यो तरिकाले कुन तरिकाले चल्छ? चिकित्सा शिक्षा आयोग बन्यो त हामीले पनि पहल गऱ्यौँ त, खोइ त मैले एफिलिएसन पाएको, खोइ त मेरो लागि डाक्टर सुरेन्द्र भण्डारी बोल्नुभएको, उहाँको र मेरो दायित्व त्यति नै होइन। उहाँ ताप्लेजुङमा जन्मिनु भएको, म पनि ती तलतिर आठराईमा जन्मेको। खोइ त दायित्व, दायित्व होइन मेची अञ्चलको, यो देशमा जन्मेर दायित्व यही हो त। मैले के गल्ती गरेको थिएँ त? ल भन्नुहोस् त, मैले गल्ती गरेको, तपाईँहरू पत्रकारहरू भन्नुहोस्, मैले गल्ती गरेको के थिएँ? मैले मेडिकल कलेज क्यान्सर हस्पिटल बनाउनु के गल्ती गरेँ, अपराध गरेँ? ल अपराध गरेँ भने मैले अपराध गरेँ भनेर भन्नु पऱ्यो। ल मैले अपराध गरेको हो त तपाईँको 1000 जना मान्छेलाई रोजगारी दिनु? आज रोजगार नपाएर एउटा देश छ, 60 लाख युवा युवती विदेशमा छन्। 1 लाख पैसा अनुहार नदेखेर नि तपाईँको त्यो 1 लाख कमाउनलाई जान्छ, बाक्सामा प्याक भएर आउँछ। जहिले सिजन आउँछ, जब।
युवा निस्किन्छ एमबिबिएस गर्नलाई, जहिल्यै लफडा गरेको छ। आज 10 वर्ष भयो यो लफडा भएको, जहिल्यै गोविन्द केसीको अनसन, जहिल्यै गोविन्द केसी अनसन। डाक्टर साहबका माग राम्रा छन्, डाक्टर साहबका माग राम्रा छन्। के राम्रा छन् डाक्टर साहबका माग? उहाँले भनेको चिकित्सा शिक्षा आयोग, उहाँले 75% तपाईँको चाहिँ अहिले फ्री भन्नुभयो नि, सबै पैसावालाका छोराछोरीले पास गरेर पढ्छन् त्यहाँ, गरिबका छोराछोरीले एउटै पढ्न पाउँदैन। हाम्रो भनाइ के हो? विदेशी विद्यार्थी पनि ल्याउँ, नेपाली विद्यार्थी पनि पढाउँ, 200 पढाउनु ठाउँमा 300 पढाउँ, विदेशी विद्यार्थी ल्याउन 200, करोड करोड रुपियाँ आइसी आउँछ, देशमै भित्रिन्छ। हस्पिटल फ्री गरिदिउँ, 100 जना विद्यार्थी फ्री, नेपालीका छोराछोरी फ्री पढाउँ भन्ने हामी, अनि हामी माफिया। अनि डाक्टर गोविन्द केसीको माग राम्रो छ, माग राम्रो छ, उहाँहरूले भनेको कुरा सबै मान्नुपर्छ, सबै मान्नुपर्छ। यस्तो पनि हुन्छ? ल भन्नुहोस् त, के माग राम्रा छन् गोविन्द केसीका? ल भन्नुहोस् त, 75%
शिक्षा र स्वास्थ्यमा यति धेरै व्यापार हुने राम्रो हो सर?
कसरी शिक्षा र स्वास्थ्य के चिजमा व्यापार छैन भाइ नेपालमा? के चिजमा त होइन?
त्यही पनि पैसा भएकोले बाँच्नु पाउने, पैसा नभएकोले बाँच्नै नपाउने सर।
किन कसले पैसा भएकोले बाँच्न नपाउनु भनेर कसले भनेको छ? तपाईँले आज एउटा यहाँ सुन्नु, तपाईँलाई भन्दैछु, पैसा कसरी बाँच्न पाएर पैसा नहुने?
त्यही त छ नि सर वास्तविकता। हजुर सर,
आज हाम्रो बिएनसी टिचिङ हस्पिटल यहाँ सुन्नुहोस्, झापामा जानुहोस्, बुझ्नुहोस्।
मैले बुझेको छु, म डाक्टर हो सर, युवा चिकित्सा सङ्घको संयोजक नेपालको।
होइन तपाईँ होला होला, यहाँ सुन्नु न, होला होला, गोविन्द केसीको 75%ले नि कसले नाम निकाल्दैछ हेर्नुहोस् होइन, कस्ता घरानाका मान्छेले नाम निकाल्दो रहेछ होइन।
तर आज हामी खोल्ने हजुर हजुर सर,
दार्चुलाको एउटा चाहिँ मान्छेको छोराले नाम निकाल्दैछ भने त्यो दिन मसँग आउनुहोस् कुरा गर्नलाई भाइ, त्यो दिन मसँग कुरा गर्न आउनुहोस्। हामीले पनि मैले डाक्टर साहब, तपाईँ डाक्टर यहाँ सुन्नुहोस् डाक्टर साहब, तपाईँ जस्ता नि मेरो छोरा पनि डाक्टर छ, छोरी पनि डाक्टर छ, म डाक्टर पढाउने मान्छे हुँ र म आफू नै म क्यान्सर रोगको पीडित पनि हुँ।
मैले भए पनि अहिले टिकेको छैन मैले हजुर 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 सर, थाहा छ हजुर। हजुर
म क्यान्सर रोड भनेर म सेलिब्रिटी भएर हिँडेको छुइनँ, क्यान्सर हस्पिटलै ल्याएँ यो देशलाई होस् भनेर। र तपाईँले के बुझ्नुहोस् भने नि, म एउटा हस्पिटल सञ्चालक भएर पनि नि मैले तपाईँहरू जस्तो डक्टरको नि कस्तो कस्तो ऊ हुन्छ भन्ने कुरो त्यो पनि बुझेको छु।
हो सर,
कुरा बुझ्नु भएन, सबै कुरा बुझेर आएको मान्छे हुँ म। दुर्गा प्रसाई हुँ मेरो नाम। र मलाई पटक पटक माफिया माफिया भनेर भनियो होइन।
थाहा छ
तपाईँहरूले के बुझ्नुहोस् भने मैले कसैको पैसा कसैको उ गरेर ल्याएको चिज होइन। र तपाईँले के बुझ्नुहोस् भनेदेखि तपाईँ जम्मा एमबिबिएस गर्नुभएको होला होइन, मेरो छोरो पनि एमबिबिएस गरेर अहिले एमएटी युनिभर्सिटीबाट हस्पिटल म्यानेजमेन्ट गर्दैछ दिल्लीमा।
हजुर। म
मैले हस्पिटल म्यानेजमेन्ट गरेर ल्याउँदैछु। तपाईँ चाहिँ त मेरो छोरो समानको मान्छे हो, तपाईँले के बुझ्नु भएको छ? तपाईँले मेडिकल शिक्षा कहाँ जाँदैछ बुझ्नु भएको छ?
होइन, बुझ्नु भएको छ होला होइन हजुरले।
यो मेडिकल शिक्षा गोविन्द केसीलाई होइन गोविन्द केसीलाई अनसनमा राखेर को को मान्छे अघि बढे, यहाँ कस्तो खालको राजनीतिक भयो, फेसबुक र ट्विटमा के के कुरा आइरहेछन् हेर्नु भएको छ?
म पढेर आइन्छ सर, मेरो दुःख मात्र मैले वेदना मात्र भन्न खोजेको।
सत्य कुरा गर्ने हो भनेदेखि गोविन्द केसीलाई साथ हामीले पनि दिएको छ। गोविन्द केसी भन्दा हामी 100 गुणा पर बसेर सुदूरपूर्वमा मेडिकल कलेज बनायौँ त, उहाँको माग त्यही होइन, त्यही हो होइन सत्य कुरा।
हो थाहा छ, हो सबै बाहिर
काठमाडौँ उपत्यका बाहिर भित्र धेर भयो, काठमाडौँ उपत्यका बाहिर जानुहोस् भन्ने कुरा होइन भाइ।
हो
अनि म काठमाडौँ उपत्यका बाहिर छु त मैले किन नपाएँ त?
होइन, हजुरले भनेको कुरा राम्रो छ हजुर।
लु तपाईँ भन्नु न, तपाईँ ल तपाईँ भन्नु न, म गरिबका छोराछोरीलाई नि म पढाउन तयार छु, ल पठाउनुहोस् न, किन एफिलिएसन दिनु हुँदैन?
हजुर हजुर
मैले आज 5 वर्षदेखि पढाउन पाएको थिएँ भने 10% पढाउँदा 50 जना गरिबका छोराछोरीले फेरि पढ्न पाउँथे। त्यो बन्देज मैले गराएको कि तपाईँहरूले गराएको? ल भन्नुहोस्।
त्यही त्यही कुरामा
म अनि जतिखेर पनि मजाक गर्ने। त्यस कारणले गर्दाखेरि यो कुरामा तपाईँ नजानुहोस् भाइ।
हजुर
हो, तपाईँहरूलाई पनि नेता हुन मन छ भने नि यस्तो इस्यु नउठाउनुहोस्, नेता गर्नुहोस् होइन।
छैन सर, नेता हुनु मन छैन। मेरो भाइहरूले पिटेखाएको छन्, म त्यही ठाउँमा छु सर, वीरगन्जमा युसिएमएसम्म गएको थिएँ, नेपालगञ्ज गएको थिएँ, काभ्रेबाट मै गएको।
होइन होइन, फटाइ गर होला, एकछिन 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 नि फटाइ गर न।
हजुर सर भन्नु किन पिट?
जुन अमरामा नि घाउ लाग्छ नि त्यो अम्लो झर्छ, जसलाई हो कि होइन विष लाग्छ त्यहाँ झर्छ भन्ने छ नि।
हजुर
सबैलाई समग्रमा एउटै खोलमा हालेर त घोल्नु भएन नि भाइ।
होइन, त्यो सबैलाई नराम्रो भन्नलाई चाहिँ होइन, त्यो त गलत हो नि सर, जे भने पनि
घोल्नुहुन्छ त? मैले आजसम्म विद्यार्थी पढाएको छैन, मलाई विद्यार्थीको केही नै थाहा छैन।
थाहा छ सर। हजुर हामीलाई हजुरलाई धेरै थाहा छ होइन, त्यो मन नराम्रो भन्नलाई चाहिँ होइन,
अनि किन मलाई माफिया भनिन्छ? मेरो विषयमा बुझ्नुहोस् न। त्यस कारणले गर्दाखेरि एउटा कुरो के बुझ्नुहोस् भने नि, नेता हुनलाई यो काम नगरौँ,
परेन सर, नेता हुनलाई परेन, भाइ पनि मैले
नेता हुनलाई यो काम नगरौँ। सबैजनालाई म के भन्छु भने, मेरो आग्रह के छ भने, म पत्रकार मित्रहरूलाई के भन्छु भने, सबैभन्दा अन्याय र अत्याचारमा परेको मान्छे म हुँ। र आज मेडिकल सेक्टरमा सबैभन्दा राम्रो, यो मुलुकमा सबैभन्दा राम्रो मेडिकल कलेज, सबैभन्दा राम्रो हस्पिटल बनाएर चलाउने मान्छे दुर्गा प्रसाई पनि हो। यो कुरा बुझ्नु होला, यो कुरा बुझ्नुहोस्। हामीले छिनेका हात छिनेका खुट्टा जोड्छौँ। हाम्रोमा ब्रेन ल्याबदेखि लिएर चाहिँ आज दक्षिण पूर्वी एसियाको 29 सेकेन्डमा रेडिएसन दिने ट्रुबिम मिसिन आज हामीले भित्र्याएका छौँ। र तपाईँहरूमध्ये कसैलाई कुनै दिन क्यान्सर लाग्यो भने आउनुहोस्, म निःशुल्क औषधि उपचार गरेर पठाउँछु। यो कुरा बुझ्नुहोस्, कुरा बुझ्नुहोस् है। म त्यसमा लागेको, यो देशको सम्पत्ति हो। बिएनसी मेडिकल कलेज भनेको, पूर्वाञ्चल क्यान्सर भनेको यो देशको सम्पत्ति हो। र तपाईँहरूले जुन हिसाबले हामीलाई लाउनु भएको छ नि, हाम्रो भावना त्यो होइन।
हजुर
हामी हस्पिटल फेरि बनाउन भन्दैछौँ।
हो, त्यो कुरा हुनु पऱ्यो।
शिक्षा र स्वास्थ्यको नाममा अरबौँ रुपियाँ बाहिर गइरहेको छ त आज खोइ के भयो त? अनि यहाँ ब्याङ्कमा पैसा छैन, लिक्विडिटी छैन, देश कङ्गाल भयो, भएको पैसा त सबै बाहिर पठाएपछि अनि देश कङ्गाल हुँदैन?
त्यो गर्नु हुँदैन।
75% छात्रवृत्ति भन्यो, सरकारले पैसा तिर्छ, सरकारले 75% तिर्छ कि बिमाको पैसा तिर्छ कि बाटो बनाउँछ कि पुल बनाउँछ कि के के बनाउँछ सरकारले? सरकारले के के बनाउँछ? अनि कर्मचारीलाई तलब खुवाउँछ कि? ल भन्नुहोस् त। बाटोमा उभिएर भुक्न सजिलो छ,
होइन, अरू कुरामा मैले के कुरामा विरोध गरेको होइन, एउटा मात्र कुरा छ, विद्यार्थीहरूले जुन कुटिराख्ने त चिकित्सा स्वास्थ्य शिक्षामा होइन, जुन नराम्रो भइरहेछ 40 लाख रुपियाँ।
भुक्न सजिलो छ बाटोमा उभिएर, क्लियर कुरा। ऊ त्यहाँ तल नि फुटबल खेल्दाखेरि नि भाइ माथि बसेर नि फुटबल क्लियर हुनुहोस् तपाईँहरू। फुटबल हेर्नेलाई चाहिँ के भन्छ थाहा छ? त्यो घाममा फुटबल खेल्नेलाई ओहो छिराएन भन्छ, त्यहाँ गएर पट्टु र जुत्ता लगाएर फुटबल खेल्नुहोस् अनि थाहा हुन्छ। हाम्रो पीडा नि तपाईँलाई थाहा हुन्छ। कुरा बुझ्नु भएन?
हजुर भन्नु न, म अरू कुरामा केही विरोध गरेको होइन, विद्यार्थीहरूले जुन गाह्रो परिरहेको त्यति कुरा।
तपाईँहरूका प्रश्न छन् भने सोध्नुहोस्, सोध्नुहोस्।
हजुर
तपाईँहरूका प्रश्नका हरेक प्रश्नका जवाब दिन्छु म, हरेक प्रश्नका। होला कसैले फटाइ गरेको छ, टेबल मुनिबाट पैसा लिएको छ, हिजो अस्ति नि 13 वर्षमा बिहा गर्ने चलन थियो, मेरा बाउको मेरो 7वटी बुढी ल्याउने चलन थियो, अहिले ल्या कानुन लगाएर हुन्छ? आजको कानुन लगाउन, चिकित्सा शिक्षा आयोग बनाऊ, अब आयोगले चाहिँ फिस निर्धारण गरोस्, कलेजहरू निर्धारण गरोस्, सबै कुरा गरोस् न। खोइ त चिकित्सा शिक्षा आयोगलाई काम गर्न दिएको खोइ त? डाक्टर गोविन्द केसी नै अनसन बसेर हुने भएदेखि बालुवाटारमा पनि अनसन राखिदिउँ, उता पनि राखिदिउँ, जहीँ त्यहीँ राखिदिउँ, राखिदिउँ न, अनसनले हुन्छ। त्यही अनसन बस्नुभयो डाक्टर साहब, सबै कुरा भयो भनेर म सुदूरपूर्वमा गएको मेडिकल कलेज बनाउन। अहिले के अरे थाहा छ? त्यो संशोधन गर्नु पर्यो अरे। त्यो संशोधन भनेको एउटा युनिभर्सिटीले 5वटा भन्दा दिनु हुँदैन अरे। त एउटा युनिभर्सिटीले 5वटा भन्दा दिनु हुँदैन भने नि अहिले एउटाले 12वटालाई दिएको छ, एउटाले 7वटालाई दिएको छ। ती दिएका के गर्ने? दिएकालाई के गर्ने? खोसेर फ्याँक्ने त?
होइन, खोल्नुपर्छ, गाउँ गाउँमा मेडिकल कलेज हुनुपर्छ।
हो, गाउँ गाउँमा मेडिकल कलेज खोल्नु न भाइ, तपाईँले पनि पाउनु भएको छ त खोल्न, किन खोल्नु हुँदैन? पाउनु भएको छ त, किन खोल्नु हुँदैन?
होइन, शिक्षा र स्वास्थ्य चाहिँ अलिकति फ्री भयो हुन्थ्यो भन्ने कुरा हो।
सर, हाम्रो माग चाहिँ के भन्दाखेरि नेपाल सरकारले नै आफ्नो शिक्षा स्वास्थ्य
ए मेरा भाइ, यो अमेरिकाले पनि नसकेको, चाइनाले पनि नसकेको, तपाईँले यसो गर्दा हुँदैन कि पुर्याउनु पर्छ क्या, पुग्नु पर्छ।
शिक्षा र स्वास्थ्य चाहिँ सरकारले बुझ्नुपर्छ भन्ने हाम्रो सोच
तपाईँलाई म आजको मितिमा यहाँ सुन्नु न, तपाईँलाई ल म यहीँबाट भन्छु सबै पत्रकारलाई, तपाईँ मेरो मेडिकल कलेजलाई एक वर्षलाई तपाईँलाई दिएँ, मलाई 1 रुपियाँ पैसा भाडा चाहिँदैन, चलाएर हेर्नुहोस्, 1 रुपियाँ ल चलाएर हेर्नुभएको छ भने तपाईँलाई म पास गरिदिन्छु। यहाँ सबैको अगाडि भने ल मेरो मेडिकल कलेज म पास गरिदिन्छु। नेपाल सरकारलाई पहिला चाहियो भने सबैभन्दा पहिला गुडुडु कुदेर जाने म हो, उहाँहरू घर जोगाएर, स्वास्नी जोगाएर, गाडी जोगाएर बस्ने, पहिला कुदेर दिन्छु। म के भन्ने मान्छे हो तपाईँलाई भन्नुहोस्। अब यो देशमा जल जमिन र ऊ भनेको नि राज्यको हुनुपर्छ, जनताको हुनु हुँदैन
हो, जनता। हो,
हामीले त्यही भन्ने
भन्ने मान्छे म हो।
हजुर त्यही नै हो।
हामीले पनि त्यही भन्ने, हाम्रो पनि त्यही हो।
मेरो भनाइ त्यो हो। कुरा बुझ्नु भएन? लु जाउँ न, सबैका भएका बाँडौँ त, सबैका भएका दिउँ त सरकारलाई, म दिन तयार छु। त्यसले गर्दाखेरि म मेरो कुरा
मैले दिइसकेँ, मैले मेरो नाममा भएको दिइसकेँ।
तपाईँसँग कति ल म मेरो नाममा भएको दिन्छु, ल्याउनुहोस् कानुन, ल्याउनुहोस् न, कानुन ल्याउनुहोस् न, कानुन ल्याउनुहोस्।
तपाईँसँग भएको छैन, मसँग जति थियो मैले दिइसकेँ।
तर हो मैले पढाएको छैन मेरा भाइ, मैले यहाँ सुन्नु, यहाँ सुन्नु, होइन मेरा भाइ, मैले पढाएको छैन।
सरकारले व्यवस्थापन गर्न सकेको छैन, हजुरले व्यवस्थापन गरिदिइराख्नु भएको छ, पढाइराख्नु भएको छ, खुद राम्रो कुरो हो। हजुरको पढाइरहेको छ, धेरै राम्रो गरिराख्नु भएको छ, व्यवस्थापन
म चाहिँ उही घाटमा मात्रै मुछिएको, मलाई यहाँ किन बोलाएको त्यो पनि मलाई थाहा छैन। म यहाँ आएपछि यसमा पढेँ। तर तपाईँहरूलाई म के भन्छु भने नि, यो कुरा के बुझ्नुहोस् भने स्पष्ट कुरा, सबैभन्दा नेपालको मेडिकल कलेज अहिले वेबसाइटमा गएर हेर्नुहोस् कसको छ, हस्पिटल कसको राम्रो छ, अनि त्यहाँबाट सबैभन्दा बढी राम्रो काम गर्ने म।
भन्नु।
अनि हामीलाई उहाँहरू के भन्नुहुन्छ, त्यो संशोधन गरेपछि बिएनसीले पायो, यो बिएनसीले पाउने भयो नि भनेर अस्ति कान्तिपुरमा आएको थियो, ओम अर्यालजीले बोल्नु भएको छ होइन, बोल्नु भएन, ल ठिक छ बिएनसीले नपाउने अरे।
हजुर
मलाई यस्तो गरेर मलाई पढाउनु पनि छैन विद्यार्थी, मलाई विद्यार्थी पढाउनु पनि छैन, कुरा बुझ्नु भएन। अहिले भएकाले लिँदैनन्, अब यो साल एडमिसन नलिने भए, नलिने भए मैले सुनेको है, मेरो उनीहरूसँग सम्पर्क पनि छैन होइन, उनीहरूको एउटा आफ्नो एसोसिएसन छ, के छ, म त्यो एसोसिएसनमा आबद्ध पनि छुइनँ, फेरि मलाई त्योसँग सरकार पनि छैन।
हजुर हजुर
तर तपाईँहरूलाई म एउटा कुरो स्पष्ट के भन्छु भने, एकपल्ट है तपाईँ बिएनसी मेडिकल कलेज हेर्न आउनुहोस्, एकपल्ट पूर्वाञ्चल क्यान्सर हस्पिटल हेर्नुहोस्, अनि तपाईँले के बोल्नुहुन्छ अनि बोल्नुहोस्।